आउन माया सँगसँगै घुमाउला, ए घुमाउला नै। We are staying at expensive hotel today. My outfit यो चाहिँ एभाइलेबल एट मतिना। यो चाहिँ हाम्रो समरको स्किन केयर के गर्नुहुन्छ, के लाउनुहुन्छ, के के भनेर।
पैसा।
पोखराबाट म यही झोलामा मात्रै आएको हो। यस्तो राम्रो छ, मतिनामा एभाइलेबल है त। बिदाई गर्नुपर्ने हुन्छ भोलितिर होइन, अनि त्यही सोचेरै म त कस्तो इमोसनल स्याड फिल भइरहेको छु। गाइज, अहिले म यहाँ डोसा खाँदैछु। ओ my God, मेरो पेट हो कि के हो गाइज होइन, तर
नेपाली आउँछ।
New day new vlog. Nepali मात्रै आउँछ अरे बेबीलाई। We are here at Kathmandu guys. Hello from Kathmandu and we are staying at baby यो फाइभ स्टार होटल हो, मतलब expensive hotel, Four star hotel.
4 star।
म फर्स्ट टाइम यहाँ बस्न आएको होटलमा होइन, यहाँ मतलब होटेलमा होइन, यहाँ बाराही काठमाडौँमा। Not sponsor at all, फर्स्टमै भनिदिन्छु होइन, पैसा तिरेर बसेको। And this is my OOTD. मैले चाहिँ यो भित्र रोक्नु म देखाउँछु, यसरी भित्र लगाएको छु यो अफ सोल्डरवाला त्यही। अनि मैले चाहिँ कपाल यो स्लिक बन गरेको छु। स्लिक बनमा चाहिँ यस्तो इयरिङ्स आउँछ, त्यो भएर यो। ल बेबी, मेरो यो रुम टुर देखाउँछु म फोनसम्म त। अब यता यसरी सेल्फी लिउँ, यसरी मेरो सेल्फी नलिएको कति भयो नि त। Hello baby, we are staying at expensive hotel today. Tour गरिदिन्छ। हामी चाहिँ कति बजीतिर चेक इन भएको भन्दाखेरि चाहिँ छ कति बजी थियो कि है। सो यहाँ चाहिँ ल अलिकति जाउँ न, स्टार्ट गर्नु पऱ्यो नि त यहाँबाट। यहाँ चाहिँ ढोका छ, हल्का क्विक 1 मिनटको रुम टुर दिन्छु होइन। यहाँ ढोका छ अनि यहाँ चाहिँ वासरुम छ, भित्र वासरुम के देखाउने। अनि यो चाहिँ हेर्नु, यहाँ देखाउन।
बाथरुम दिखा रहा हूँ।
ए यहाँ चाहिँ सिसा मिरर, यस्तो ठुलो मिरर छ। And here is my coat. मैले यहाँ कोटहरू राखेको छु नि, हल्का ब्याग अलिकति मेसी छ होइन। अनि यो चाहिँ के भन्छ यसलाई, बाथरुम छ होइन। अनि यता जाउँ ल, कस्तो देखेछ बेबी म?
राम्रो देखिन्छ।
एन्ड this is यो चाहिँ ठुलो किङ साइज बेड अनि अर्को चाहिँ यो सानो साइजको बेड हो। अनि उहाँहरूले चाहिँ अबै टिस्यु पेपर रहेछ यहाँ। उहाँहरूले चाहिँ अप्सन दिनुभएको थियो स्मोकिङ एन्ड नन स्मोकिङ भनेर। यो चाहिँ के हो अरे, नन स्मोकिङ भनेको हामी त अब चुरोट केही खान्न नि त होइन।
Non smoking.
अनि त्यो भएर चाहिँ हामीले नन स्मोकिङ बेड भए नि हुन्छ भनेको। नन स्मोकिङमा चाहिँ उनीहरूसँग अप्सन चाहिँ त्यो किङ साइज बेडसँग एउटा स्मल बेड छ भनेर हामीले ओके के पनि हुन्छ, हामीलाई केही फरक पर्दैन भनेको होइन। यहाँ चाहिँ बेड छ अनि यहाँ चाहिँ वर्किङ टेबल ध्रुवको होइन। यहाँ ध्रुव बसेर काम गर्नुहुन्छ, मेरो बेबी यहाँ बसेर यस्तो हल्का काम गर्नुहुन्छ।
हल्का काम।
हल्का काम मिन्स वर्क करते हो ना तुम इधर बैठकर। तर यो होटेल काइन्ड अफ एस्थेटिक राम्रो छ नि है। अनि हेर्नु यहाँ चाहिँ टेबल छ, टेबल।
टेबल।
अनि यहाँ चाहिँ टिभी छ। सिम्पल येट राम्रो नै छ है। लाइक प्राइस अनुसारको त वर्थ it त हो नि होइन। अँधेरो देखेछ र म?
ठीक है। नहीं नहीं, ठीक है।
किनभने लाइट छैन नि त हल्का। अनि अब मैले यहाँ चाहिँ मेरो आइप्याडहरू राखेको छु। अब हामी जान्छौँ रुफटप बारमा। यहाँको रुफटप चाहिँ एकदमै फेमस हो अरे कि होइन। अनि अघि मैले रसुहरूलाई भनेको थिएँ, हामी चाहिँ यता आछौँ बाराहीमा भनेर। अनि उनीहरू चाहिँ पहिला कुन जमानामा आइसक्यो, उनीहरूले त झन् होटेलको 15,000 तिरेको अरे। अनि रुफटप बारमा 9-10 थाउजन्ड बिल आएको थियो अरे होइन। कहाँ बहिनी र ज्वाइँ साहब त हामीभन्दा एक्सपर्ट नै है। हामी त अब काठमाडौँ आएको भनेको एक दुई दिनलाई हो। अनि पछि पोखराभरि त्यो अपार्टमेन्टमै बस्यौँ नि त। अनि यो काठमाडौँ आउँदाखेरि चाहिँ अब फर्स्ट टाइम नबसेको होटेलमा बसौँ न भनेर क्या, मलाई त एक्साइटमेन्ट हुन्छ, म त काठमाडौँ आए पनि मक्ख हुन्छु। अनि त्यही हो, अब चाहिँ हामी माथि जान लाग्यो। हामी चाहिँ डिनर गरेर आइसक्यौँ। हिजोको भ्लगमा हेर्नुभएको छैन भने हेर्नु होला। यो चाहिँ मेरो आजको अर्को भ्लग हो, आज हामी आएको नि त। अनि अब चाहिँ हामी माथि जान लागेको रुफटप। लुक एट this, यो डिजाइन चाहिँ मलाई मन परेको, यो होटलको सबसे मन परेको भने मलाई यही डिजाइन हो है बेबी।
ये तो अच्छा लगा।
अँ यो अच्छा लगा। मसँग लाइट पनि छ, लाइटबाट नै अहिले म भिडियो गर्छु माथि गएपछि। अहिले चाहिँ यस्तो देखिरहेको छ।
हाँ, एक सेकंड और ले आना चाहिए था।
क्या?
ऊपर रूफटॉप में ठंडी होगा।
अँ क्याप मैले त पछाडि ससरी केही पनि देखाएन, ठिकै छ। अब चाहिँ हामी जान्छौँ रुफटप चाहिँ I think कुन फ्लोरमा छ अरे, 7 फ्लोरमा है, ए होइन 9 फ्लोरमा छ। अब हामी जाने हो 9 फ्लोरमा। वाउ, मलाई मन परेको भनेको यही हो, मेन कोठाभन्दा पनि मन परेको यही हो। Okay, let's go, let's go.
कितना, 9 में?
हाँ, 9 फ्लोर। यस्तोवाला लाइट हो गाइज मेरो। लुक एट this, फोनमै टाँसिन्छ। हामी चाहिँ अब माथिको रुफटप बारमा जाँदैछौँ।
Baby
9 floor, let's go baby.
Jump baby jump.
हामी चाहिँ आयौँ गाइज यहाँ माथि, अनि कपिराइट म्युजिक लाग्छ नि, त्यही भएर म अलिअलि भ्लग बनाउँछु। यहाँबाट यसरी त्यो भिडियोमा देखाएको हेरेछ, भ्यू चाहिँ यस्तै छ है। हेर्नु साथीहरू भ्यू। यहाँ चाहिँ पुल पनि छ, अब जाडोमा त पुलको काम छैन होइन। यहाँ चाहिँ इन्फिनिटी पुल हो यो चाहिँ। यहाँबाट सबै भ्यू देख्छौँ। बेबी चाहिँ उता छ। गाइज हाम्रो ड्रिङ्क चाहिँ आयो, यो चाहिँ हट चक्लेट अनि अर्को चाहिँ मकटेल हो। टिमुर चिकन आयो।
लक्ष्मी का क्या बोलेगा?
डाइलग सबै याद छ कि मेरो बेबीलाई। टिमुर चिकन आयो भनेको आयो भन्छ।
आउन माया दिन दिन दिन।
आउनु आउनु ल, आउन माया सँगसँगै हिँडौला दुःख सुख कर्म, आउन माया सँगसँगै घुमाउला, ए घुमाउला होइन हिँडौला हो भाइ।
ए काट मैं चिते है। हिरौला।
दुःख सुख कर्मैमा चिनौला।
आहा
गाइज यहाँ चाहिँ अब यसो हामी फोटो खिचिरहेको छौँ होइन, अनि म रोक्नु यहाँ स्ट्यान्ड बनाउँछु। यहाँ चाहिँ बार चाहिँ कति बजी क्लोज हुन्छ भन्दाखेरि 11 बजी क्लोज हुन्छ। क्लोज भइसक्यो। And this is my outfit. यो चाहिँ एभाइलेबल एट मतिना। यो चाहिँ हाम्रो समर कलेक्सन हो।
इधर देख भी, ये इधर स्टार्स आएगा।
किधर?
इधर।
नहीं नहीं ठिकै त। यो चाहिँ यसरी अफ सोल्डर हो।
कितना नाइस जगह है।
त्यहाँ फोटो खिच्दैछौँ हामीले।
हाँ, इधर।
अहिले चाहिँ 11 बजिसक्यो and we are photo shoot गर्दैछौँ। लुक एट this लाइटसँग है। एन्ड मैले आज यो हेयर स्टाइल गरेको। यहाँ फोटो खिच्दै एउटा दुइटा फोटो सोटो खिच्दैौँ न हामी। यो बाहिर आइ यस्तो देखाएर के फेरि के गर्नु साथीहरू। ल
साथीहरू।
this is my outfit. हल्का मोटाको, सबैले कति मोटाको कति मोटाको कति मोटाको भन्छ मलाई, तर म घट्छु स्लो एन्ड स्टेडी भए पनि। तिम्रो फोटो खिचिदिने हो त? अँ मेरा भी हो गया, ठिकै। अब जाने, अब जाम है त मायालु। अब चाहिँ हामी रुममा जान लागेको हो। यस जाम है। सबै क्लोजिङ भइसक्यो। मेरो यता लाइट थियो, थियो स्ट्यान्ड। Let's go guys. हेर्नु सबै क्लोज भइसक्यो। Okay okay guys, यहाँ लाइट छ नि त यहाँ अँधेरो, अनि फेरि लाइट बालेको नि त, किनभने यहाँ सबै क्लोज भइसक्यो। I think we are the last one है बेबी। अब जानुपर्ने हुन्छ हामी। रमाइलो भयो। यो चाहिँ इन्फिनिटी बार एन्ड लाउन्ज रहेछ नामै, 9th फ्लोरमा। ओ नाइस। ए रेस्टरुम रहेछ है यता। अल ट्रिटमेन्ट। सबै क्लोज भइसक्यो यहाँ। रिसेप्सन एन्ड अल हेर्नु न, कोही छैन, हामी मात्रै रहेछौँ last. We are the last one baby है। सबै क्लोज त्यसरी हुने रहेछ है। ओहो 11 बजीभन्दा अगाडि ठ्याक्क बिल आएको थियो, 5000 कति आयो बिल हाम्रो यहाँ चाहिँ। मेकअप राम्रो देखेको छ, बिहान गरेको वाला मेकअप अहिलेसम्म नि टल्किरहेको हेर्नु। राम्रो मेकअप राम्रो बेस भयो भने खतरा हुन्छ। रसुको सबै एक्सपेन्सिभ वाला मेकअप अनि स्किन केयर लगाएर आएको पोखराबाट काठमाडौँ आउनुसम्म टिकिरहेको भनेपछि हेर्नु त। मैले चाहिँ त्यस्तो केही पनि किनेको छैन त, महँगो महँगो सामानहरू मेकअप प्रडक्ट्सहरू टिकिरहेको फेसमा त। वाउ, मैं मर्निङ में किया था ना मेकअप, वही मेकअप है मेरा स्टिल राम्रो देखिरहेको नि त।
मेकअप प्रोडक्ट
फेरि यताबाट किन घुमेर आएको, यताबाट हो क्या, सधैँ कन्फ्युज हुने रहेछ खै। सधैँ म त भइ भर्खर त हामी आएको।
यताबाट यताबाट।
अहिले त यहाँको लाइट ए यस्तै हो लाइट त। धेरैजनाले चाहिँ मलाई कमेन्ट गर्नुभएको थियो होइन, अनि इन्स्टामा पनि मेसेज गर्नुभएको थियो हजुरको मेरा हो आइलेसका हो ए आइलेस यो स्पुली कि।
ये क्या है?
धेरैजनाले सोध्नुभएको थियो कि हजुरको फेसमा कस्तो ग्लो आएको छ, लाइक स्किन केयर के गर्नुहुन्छ, के लाउनुहुन्छ, के के भनेर।
पैसा।
पैसा होइन साथीहरू होइन, मैले स्किन केयरै गर्दिनँ क्या। पहिला पहिला त पिआर आएको के के प्रडक्ट्सहरू त्यही स्किन केयरहरू गर्थेँ। अहिले त आफैले होइन, मैले साँच्चै पहिला सङ्गताले मेकअपहरू गर्थेँ, सबै सङ्गताको युज गर्थेँ। अनि मैले मेरो आफ्नो युज गर्ने भनेको मेरो त्यही फाउन्डेसन चाहिँ त्यो अस्ति नै एक वर्ष हुन लाग्यो होला, त्यहाँ थाइल्यान्डमा किनेको होला फाउन्डेसन, ब्युटी डियरहरूको होइन। नत्र अरू स्किन केयरहरू त नर्मल त्यो अर्को के भन्छ अरे जोम सोम रोक्नु, म हजुरलाई देखाउँछु। हजुर धेरैजनाले सोध्नु भयो नि त, त्यो भएर यसो देखाइदिनु रोक्नु। तर मेरो मेकअपको सामान चाहिँ कता छ भन्ने कुरा। गाइज मैले पोखराबाट लिएर आएको भनेको नि यो ब्याग मात्रै हो होइन। यस्तो सामानहरू अट्छ यहाँ मेरो। अब एक दिन या फिर दुई दिन कतै जानु छ भने चाहिँ म यसमै सामान लिएर हिँड्छु क्या होइन। अनि यो हेर्नु वाटरप्रुफ पनि हो, पानीमा पनि भिग्दैन होइन। यसमा मैले 2 दिन लाउने कपडा लिएर आएको छु सबै। कोटहरू त त्यहाँ निकालेर राखेँ, अर्को लेगिन्स छ होइन, अनि नाइट ड्रेस छ, that's it. टक्क लाग्यो। यो ब्ल्याक कलर एन्ड यो ब्लू कलरमा एभाइलेबल छ। मैले चाहिँ मेरो लागि यो लिएको ब्लू कलर। मेरो मेकअपको पाउच यति मात्रै हो हेर्नु।
स्किन केयर मैले केही पनि गर्दिनँ, मेरो मर्निङ रुटिन केही पनि छैन, जस्ट पानीले मुख धुन्छु, फेस वास पनि ल्याएन। तिमीसँग फेस वास सबै फेस वास नै छैन हेर्नु। अब टिस्यु पेपरले गरेर अब केही म्यानेज गर्नुपर्छ, केही छैन मेरो। अनि फेस चाहिँ के हो भन्दाखेरि मेरो कम्बिनेसन स्किन छ, त्यसै त मेरो चिल्लो चिल्लो त मेरो नेचुरलै चिल्लो छ क्या मेरो फेस, त्यही भएर चाहिँ यसो सबै मेकअपहरू गर्दाखेरि चाहिँ यो ग्लोई त्यस्तो देख्छ। त्यही हो मेरो फेसको र मेरो यो चिल्लोको राज मैले हजुरहरूलाई भनिसकेँ होइन, रिभिल गरेँ मैले आज। मेरो केही पनि गर्दिनँ, जस्ट मेरो मेकअपको सामान केही छैन हेर्नु। यो छ फेन्टी ब्युटीको हो। अनि अर्को मोइस्चराइजर पनि ल्याएन, ध्रुवको मोइस्चराइजर लाउँछु म त। अनि यो हो पिचिक्क भइसक्यो त। अनि यो ब्लस लिएर आएको छु रसुको चोरेर। अनि यो यसरी यो 1-2 वाला यो यसरी के भन्छ रबर बनाएर लिएर आएको छु रसु। अनि यो लगाएको चाहिँ फेरि यो डियोरको लगाएर आएको नि, फेरि पोखराबाट लगाएको अहिलेसम्म नि छ। यो पुमपुम छ। अनि सन्जुवाले पठाइदिनु भएको यो एनेस्थेसियाको छ है, युकेबाट पठाउनु भएको। यति मात्रै हो मेकअपको सामान, फेस वास पनि हाल्नु बिर्सेँ हो। सबै यही पोकामा लिएर आएको मैले। चप्पल पनि लिएर आएको नि फेरि, चप्पल चप्पल चप्पल। म चाहिँ बुट लिएर आएको अनि चप्पल चाहिँ लिएर आएको। That's it guys, मेरो केही पनि छैन रुटिनहरू होइन। फेस मोटा त्यसो त पहिला स्लिक बन गर्दाखेरि पनि कस्तो फेस स्लिम देख्थ्यो, तर अहिले त मोटो देख्छ। त्यो भएर चाहिँ मैले स्लिक बनहरू गरेको थिएन कि होइन। अन्त कपाल अलिक हल्का ओइली थियो, अनि why not आज स्लिक बन गरौँ भनेर यो मैले किनेको मसला बिचबाट। आज हामीले मसला बिचबाट यति धेरै सपिङ पनि गरेको छौँ। यति धेरै मैले अझैको लागि कति क्युट, अझैको हातको एक्सर्साइजको लागि हेर्नु न, यो यस्तो लिएको छु अझैले। अझै एउटा कति मसला बिचबाट लिएको बर्गरवाला नि ध्रुवले नि ल लियो आफ्नोलाई बर्गरवाला। सबैभन्दा अर्को क्युट भनेको चाहिँ यो क्यारोटवाला, अलि एक्सर्साइज हो भनेर। अलि एक्सर्साइज छ एक्सर्साइज, नानीले खाइदिनु बेला छैन क्या हाम्रो डगले। अनि रसुको लागि यो रसुको आइप्याडमा यो आरएसएसबी लेख्नको लागि अनि यो स्टिकर ल्याएको छु, कस्तो क्युट है। पोखराको मसला बिचमा यस्तो धेरै यस्तो क्युट क्युट पाउन्न नि त। म मेरो आइप्याडमा पनि राख्छु। अब भ्लग पनि एडिट गर्नुपर्ने हुन्छ। यो पनि क्युट ल्याएको छु होइन यो मसला बिचबाट। सो या अनि सबै मैले मतिनाकै लगाइरहेको छु अरू त सबै। यो चाहिँ एकदमै कामको चिज हो क्या, एयरपोर्ट फ्रेन्डली। हेर्नुहोस् यो ब्यागमा पोखराबाट म यही झोलामा मात्रै आएको हो। यस्तो राम्रो छ, मतिनामा एभाइलेबल है त। तर साँच्ची एकदम के भन्छ फाइदामन्द चिज हो बेबी है। 1200मा यही अन्त नत्र त लगेज ल्याउँथ्यो सधैँ, एक दुई दिनको लागि के लगेज ल्याउने है। ओके गाइज, अब सी you tomorrow. बिहान मर्निङ ब्रेकफास्टमा अब के के हुन्छ भनेर पनि म देखाउँछु होइन, यहाँ बाराहीमा के के छ भनेर। ब्रेकफास्ट चाहिँ 6:30 to 10 थियो क्या हो यहाँ पेपरमा। सो अब हामी आनन्दले कति म त होइन 7 बजी आँखा खुल्छ मेरो त, तर निन्द्रा पनि पुग्दैन। अब भ्लग एडिट गरेर सुत्छु। That means हामी उठ्छौँ कति बजी, 9 बजीतिर उठ्नु पर्ला, अनि फेरि ब्रेकफास्ट खान जानु पऱ्यो नि त। ओके गाइज, यस्तो राम्रो देखिरहेछ, मेकअप पनि पुस्नु मन लाग्दैन, तर के गर्नु पुस्नै पऱ्यो। फटाफट फटाफट एक्लै बोल्छु है म। Okay guys, get on ready with me. रसुको जस्तै रिल। त्यसो केही पनि छैन, किनभने मसँग केही पनि छैन। फेसवास ल्याउने बिर्स्यो यहीँ त्यहाँ, फेसवास पनि राखिदिनु पर्ने क्या है यहाँ होटेलवालाहरूले। खतरै हुन्थ्यो है, खतरै हुन्थ्यो। अनि यो पनि पछि पोकापोकी गरेर लैजान्छु म। ल यो अब प्याक गर्छु यसरी नै। See you tomorrow guys. Good morning guys, breakfast time भइसक्यो। यहाँ बेबी र म ब्रेकफास्ट खान निस्केको। यति प्लेट भारी छ नि, फोन त्यो भएर राखेर आएको क्या। गाइज, म नाइट ड्रेसको माथि यो लाएर आएको, जाडो हुन्छ भनेर। मिठो छ यहाँको त।
गुड लगा। बेबीलाई बाराही मन पर्यो रे। एक्सपेन्सिभ राम्रो होटल त मन पर्नु पर्यो नि होइन, फेरि कुनै कुनै महँगो होटल पनि खासै कहिले काहीँ राम्रो हुन्न, फुडहरू राम्रो हुन्न, तर यहाँको चाहिँ मिठै हो।
क्या?
कुनै कुनै त एक्सपेन्सिभ भी फुड अच्छा नहीं होता ना, इधर का ठीक ही है। अच्छा भेराइटिज पनि एकदम धेरै छ। मलाई होटलको सबभन्दा मनपर्ने भनेको ब्रेकफास्ट हो।
क्या है?
होटल का सबसे अच्छा लगता है ब्रेकफास्ट।
पता है मुझे।
बहुत ज़्यादा नहीं खा सकती ना, वही टेंशन है, क्योंकि पेट फुल हुन्छ नि त। अब ज़्यादा खान्छु, सब लिटल लिटल कर कर हैवी ब्रेकफास्ट था।
और श्रीलंका में जिस रिजॉर्ट में हम लोग स्टे किया उधर ब्रेकफास्ट बहुत अच्छा था।
तुम लोग उधर बहुत वैरायटी था, इधर भी मेनू तो है, इन्डियन मेनू एन्ड अल तो है। सेलरोटी पनि छ गाइस यहाँ त, मैले अघि हेरेको तमा खानु।
खा के देखो, इधर का सेलरोटी अच्छा होगा।
अच्छा तो हो, फुल तो नहीं खा सकते यार, अनि टेक अवे तो नहीं ले आ सकते ना। इधर भी चाइना में जैसा होना चाहिए ना। बेकरी आइटम टेक अवे ले जाती मैं। देखो ना इतने सारा बेकरी आइटम इतने सजा कर रखा। अगर टेक अवे सिस्टम करते तो
खाली कर देते लोग।
खाली हो जाए, वो तो खाली तो कर देते बेकरी आइटम के लिए, क्योंकि इतना सारा कौन खाएगा, वेस्ट हो जाएगा इसलिए। Me and my coffee, me and my food. I can't stay water.
Excuse me, पानी ले आइदिनु न। पानी।
वो हट वाला बिस्किट भी खा सकते हैं खुद ले जाकर। वो हट वाला बिस्किट,
किधर हॉट वाला बिस्कुट है?
वो हर्ट शेप का सबसे लास्ट।
ये खा सकता हूँ इसलिए।
गाइस मैले चाहिँ यो थपेको छु फ्रुट एन्ड यो कुकिजहरू, हेर्दाखेरि मिठो देखेछ है। विथ this swimming पुलको भ्यू। गाइज अहिले म यहाँ डोसा खाँदैछु। ओ my God, मेरो पेट हो कि के हो गाइज होइन, तर ओ यति हेर्नु, अघि नै मैले जति देखाएको थिएँ नि त्यसमा यति बाँकी रहेछ होइन। अनि यो डोसा खाँदैछु, मसला डोसा। ध्रुवले अर्डर गरेको, ध्रुवले खाएन क्या, उसले यतिकै मेरो अर्डर गरिदिएको अरे क्या। मैले त सबै यता विदेशीहरूले नि डोसा खाएको देखेर पो खानु मन लाग्यो क्या। मैले त खान्छु डोसा पहिले पनि, मलाई त मनपर्छ यो मसलावाला डोसा चाहिँ मलाई मनपर्छ गाइज। यति धेरै भेराइटिज छ तर सबै त खान सकिँदैन, किनभने बिहान बिहानमा यति धेरै खान पनि पोसिबल छैन क्या। फेरि ध्रुवले भनेको डाइरेक्ट मैले भन्दैछु। ठिकै छ, अब के एड गरौँ, म के खानु, अरू केही पनि छैन जस्तो खाने जस्तो। इन्डियन सेलरोटीहरू खानु मन छैन। गाइज हामी चाहिँ रेडी भएर अब बाहिर निस्किन लागेको, काम छ दुई तिनवटा मार्केटहरू घुम्ने। सो यो भ्लग चाहिँ म यतातिर एन्ड गर्न चाहेँ। ध्रुवको चाहिँ बेलुकाको फ्लाइट छ, अब ध्रुवलाई बिदाई गर्नुपर्ने हुन्छ भोलितिर होइन।
टाटा
अनि त्यही सोचेरै म त कस्तो इमोसनल स्याड फिल भइरहेको छ, तर अब के गर्नु, जानै पऱ्यो आफ्नो घर त होइन। अनि यस अब चाहिँ हामी इनड्राइभलाई वेट गर्दैछौँ, अनि त्यसपछि जान्छौँ। I'm wearing मायालु मायालु लगाउँदैछु म। अनि यस अब हामी निस्किन लागेको। सो यो भ्लग एकदम सर्ट एन्ड स्विट भयो होला। यहीँ हामी बाराहीको यहाँ तल बसिरहेको छौँ। अब इनड्राइभ आउँछ अनि त्यसपछि जान्छौँ। यहाँबाट नजिकै रहेछ हौ हामी जाने ठाउँ पनि, 1 पोइन्ट कति किलोमिटर हो, तर हिँड्न मन छैन, त्यही भएर जाने। अब thank you for watching guys, bye भन्दै baby, bye, love you all,
bye, tata guys, आप लोगों को छोड़ के जा रहा हूँ। टाटा बाय।
bye.